तर जनतालाई चाहिँ पर्खाएर राखेको त्यो दिल्लीमा पकाएको खिर चाहिँ कहिले आउँछ? अब खिर पर्खिँदा पर्खिँदा भइसक्यो। अब अस्ति अलिकति अब भन्नै पर्छ, खिर पाक्यो र खिर पाक्यो, अब आउँदैछ भन्छ, भरे भर्खर मात्रै के पकाउने भनेर सल्लाह, त्यो सल्लाह पनि देख्दैछौँ हामी, के पकाउने भनेर अहिले भर्खर सल्लाह हुँदैछ, तर उहाँहरूले खिर चाहिँ खिरै ल्याउँछु भन्दैछ। अब यो खिरको कुरा गर्दाखेरि चाहिँ मलाई एउटा इन्द्रबहादुर राई सरको एउटा कथै छ खिर भन्ने। हामीले धेरै अघि कलेजमा पढेको एउटा इन्द्रबहादुर राईको कथा सङ्ग्रह छ। त्यसमा एउटा कथाहरू मध्येमा एउटा चाहिँ खिर छ। बडा चाखलाग्दो छ त्यो खिरको कथा। म सबै लामो पाराले भन्दिनँ, छोटोमा भन्छु। यो खिर भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ, अहिले दिल्लीको खिर झन्डै झन्डै त्यस्तै हुँदैछ। अनि आइबी सरले चाहिँ त्यो खिर भन्ने कथा लेख्दाखेरि चाहिँ उहाँ चाहिँ खासमा वास्तवमा त्यो टिस्टा कराएको सुन्नु गएको हुन्छ। उहाँले सुन्नु भएको हुन्छ, यो टिस्टा चाहिँ बिहान एक प्रकारको आवाज आउँछ टिस्टामा, अनि साँझ पख चाहिँ त्यही टिस्टाको आवाज अर्कै आउँछ, दिउँसो चाहिँ एकचोटि टिस्टाले ठुलो आवाज निकाल्छ भन्ने चाहिँ कताबाट सुनेछ आइबी सरले। र उहाँ चाहिँ त्यो टिस्टा गर्जेको सुन्ने रहर भएर चाहिँ एक दिन उहाँ टिस्टा झर्नु भएछ। अनि दिनभरि टिस्टाको बगरमा घुमेर बेलुकी ढिलो हुँदा चाहिँ उहाँ माथि आएर पेसोकको एउटा पिडब्ल्युडीको बङ्गलो छ, त्यहाँ हामी धेरैजना पुगेको पनि छौँ होला तपाईँहरू। अनि त्यहाँ चाहिँ उहाँले एक रात बस्ने निदो गरेछ। अनि त्यो बङ्गलोको एउटा कोठामा आइबी सरलाई बस्ने जग्गा दिएछ, तर पल्लोपट्टि कोठामा चाहिँ त्यो बङ्गलोको मर्मती गर्नु आएको, रङ पचेरा गर्नु आएको मिस्त्रीहरूको चाहिँ त्यो दिन काम सकेर फाइनल खेल थिएछ, फाइनल खाना। फाइनलमा चाहिँ उनीहरूले खिर पकाउने निदो गरेको रहेछ। सर चाहिँ वल्लो कोठामा बसेको रहेछ, पल्लो कोठामा चाहिँ उनीहरू खिर पकाउने। अनि सरले चाहिँ वल्लो कोठाबाट सबै सुनिराखेको उनीहरूले खिर पकाएको। अनि खिर पकाउँदा चाहिँ त्यो पाँच छजना मान्छे चुलाको त्यो आगोको वरिपरि बसेको, अनि खिर पकाउँदै जाँदाखेरि चाहिँ उनीहरूको बिचमा माझमा कुरा भएको। अहिले झन्डै झन्डै दिल्लीबाट आउने खिरको पनि यस्तै कुरा हुँदैछ, मिलेको छैन उनीहरूको, के हाल्नुपर्ने त्यो खिरमा भनेर। अनि त्यो कथामा चाहिँ के भनेको छ भने, खिर पकाउँदै गर्दा एकजनाले भन्छ, साँच्चीकै खिरै खानु हो भने चाहिँ दुध चाहिँ एकदम बाक्लो हुनुपर्छ, यस्तो पानी जस्तो दुध हुनु हुँदैन, पतला न पतला दुध। अर्कोले भन्छ फेरि, कहाँ दुध मात्रै, खास खिरमा त चिनी हाल्दैन, राम्रो खालको खजुरको गुड हुनुपर्छ, त्यसको गुलियो भएको खिर पो मिठो हुन्छ। यस्तै किसिमको लामो कुरा हुन्छ उनीहरू अहिलेको खिर पकाउनेहरूको जस्तो। अनि एउटाले भन्छ, यो चामलै त भएन, खास खिर खानु हो भने त नुनिया चामल चाहिन्छ, नुनिया खेतको खाँटी नुनिया चामल चाहिन्छ भनेर उनीहरूले खिर पकाउँदै गर्छ। भरे अन्तमा खिर त कस्तो हुन्छ भने खाइसकेपछि एकजनाले भन्छ, यो खिर त के हो, भातमा चिनी हालेर खाएको जस्तो भयो भनेर नि उनीहरू आफै फेरि गलल पनि हाँस्छ। अहिले दिल्लीको खिर त्यस्तै भइराखेको छ। हिजो मात्रै पनि देख्यौँ हामीले बेलुकी, उनीहरू माझमा पनि एउटै दलको पनि दुईटा कुरा हुँदैछ। गोर्खाल्यान्ड भन्दा कम्ती हामी इन्टरलोक्युटरसित बातै गर्दैनौँ भन्दैछ त्यही दलको मान्छेहरूले। एकजना वरिष्ठ नेतृत्वले एउटा सभामा त्यसो भन्यो। अर्कोमा चाहिँ फेरि हामी छैटौँ अनुसूचीमै अडिग बस्छौँ। अझै अरू घटक दलको त झन् के के हो, के के हो, बिटिसी, बिटिआर, जिटिआर के के भन्दैछ। अनि उनीहरू माझ पनि भनाभन हुँदाखेरि चाहिँ इन्द्रबहादुर राईको त्यो खिर भन्ने कथा ठ्याक्कै मिल्दो रहेछ। अनि अघि भाइले पनि खिरकै कुरा गर्दा मलाई खिरकै कुरा गर्नु मन पर्यो। अब योपालि उनीहरूले भन्दैछ, आउँछै आउँछ खिर भन्दैछ। अब पर्ख्यौँ त, कति त पर्ख्यो अब खिरको आशामा हामी। तर अब खिरको आशामा बस्नेहरू खिरको आशामै बसोस्। तर हाम्रो निम्ति चाहिँ मैले हिजो पनि भने, बुनियादी सुख सुविधा जति छन्, विकासको कामहरू हाम्रा पार्टी प्रमुखले तपाईँहरूलाई सबै कुरो पुर्याइराखेको छ। कति ठाउँमा हामी पुग्छौँ, अझै पनि धेरैजनाको गुनासो छ, हामीलाई थाहा छ। हामी जति सक्दो प्रयास गर्दैछौँ। अनि खिर पर्खिनेहरूले चाहिँ खिरै पर्खोस्, हामी पनि।